हेलो एभ्रिवान, welcome छ तपाईहरुलाई मेरो दारी ब्लग युट्युब च्यानलमा। आज चाहिँ लोकल कुखुराको मासुको रेसिपी हामी बनाउन गइरहेको छौँ। यो चाहिँ हाम्रो नेपालको तराई भागमा लोकल तरिकाबाट बनाउने एउटा विधि रहेको छ। तपाईँ देश विदेशमा हुनुहुन्छ, तपाईँलाई लोकल कुखुराको मासु कसरी मिठो बनाउने आउँदैन भने यो भिडियो तपाईँको लागि हुनेछ। तपाईँ हाम्रो भिडियो पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर साथ दिन नभुल्नुहोला। तपाईँको सानो सहयोगले पनि हामीलाई अगाडि बढ्न मद्दत गर्नेछ। यस विधि बनाउँदा चाहिने मसलाहरू के के चाहिन्छ त्यो भिडियोमा देखाएको छु र हाम्रो भिडियोमा देखाए अनुसारै तपाईँले बनाउन सक्नुभयो भने एकदमै मिठो नेपाली पारामा लोकल कुखुराको मासु तपाईँ खान सक्नुहुन्छ। अब लागौँ भिडियोतर्फ। यो विधि बनाउँदा चाहिने मसलाहरू डिस्क्रिप्सनमा मैले लेखिदिएको छु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी अदुवा तास्न गइरहेको छौँ। अदुवा तासेपछि हामी प्याज काट्नेछौँ। प्याजलाई पनि लाम्चे लाम्चे पारामा काट्नुपर्ने हुन्छ।
ओके गाइज, अहिले चाहिँ आगो बालेर चाहिँ हामीले कराई बसाइसकेको छौँ। अब यहाँ तातिसकेको छ। अब यसमा हामी तेल हाल्न गइरहेको छौँ। हामीले आज मासुको लागि चाहिँ तोरीको तेल युज गर्दैछौँ, किन लोकल कुखुराको मासुमा तोरीको तेलमा एकदमै राम्रो बन्ने गर्छ। अब हामी यसलाई के समय तात्न छोडिदिन्छौँ। ओके गाइज, अब चाहिँ हामी पड्काउने मसला हाल्दैछौँ, किनभने तेल तातिसकेको छ। अब यस पछाडि हामी हाल्दैछौँ प्याज। अब यसलाई के समय चाहिँ रातो रातो हुने गरी भुट्नुपर्छ। ओके गाइज, अहिले चाहिँ प्याज पनि रातो रातो भइसकेको छ। अब यसमा हामी हाल्दैछौँ बेसार। मासुको क्वान्टिटी अनुसार तपाईँले पनि हाल्न सक्नुहुन्छ। हामीले यो 2.5 किलो मासुमा हामीले लगभग 2 चम्ची बेसार हालेको छौँ। अब हामीले मजाले चलाउँछौँ, किनभने बेसार पाक्नुपर्छ। ओके गाइज, अहिले चाहिँ बेसार पनि पाकिसकेको छ। अब हामी हाल्दैछौँ मासु। अब यसलाई हामी मजाले चलाउँछौँ। लोकल कुखुराको मासु बनाउँदाखेरि प्रायः चाहिँ तपाईँले आगोमा बनाउँदाखेरि एकदम राम्रो टेस्ट आउने गर्छ। यो चाहिँ लोकल विधि हो। अब हामीले मजाले चलाइसकेका छौँ। अब हामी हाल्दैछौँ नुन। यो पनि स्वाद अनुसार र मासुको क्वान्टिटी अनुसार आफूले लिमिटमा हाल्नुहोला। अब नुन हालेपछि हामी यसलाई फेरि पनि मजाले चलाउँदैछौँ, ताकि मासुमा मजाले नुन लागोस्। ओके गाइज, अब चाहिँ हामीलाई मासुलाई मजाले चलाइसकेका छौँ। अब हामी यसलाई केही समय छोपिदिन्छौँ। छोप्नेको समय चाहिँ लगभग 2 देखि 3 मिनटसम्म रहनेछ। मासु कलर पनि चेन्ज भइसकेको हेर्न सक्नुहुन्छ। अब हामी यसलाई 2 देखि 3 मिनटको लागि छोप्दैछौँ। ओके गाइज, अहिले त 3 मिनट भइसकेको छ र हामी एकपल्ट निकाल्न हामी थाल निकाल्दैछौँ। अब यसलाई एकपल्ट फेरि चलाउनुपर्छ।
गाइज, यसलाई चाहिँ हामीले यसो चलाइसकेका छौँ। अब यसलाई फेरि हामी 5 मिनट यसलाई छोपेर पकाउनेछौँ, किनकि लोकल कुखुरा भएको कारणले यसलाई पाक्न टाइम लाग्ने गर्छ। अब हामी यसलाई छोप्दैछौँ। ओके गाइज, अब चाहिँ मसला बनाउने काम भइरहेको छ। सुरुमा चाहिँ हामीले अदुवा लिएका छौँ आफूको मासुको क्वान्टिटी अनुसार। हामीले 2 किलो मासुको लागि चाहिँ आधी पाउ अदुवा कुट्न गइरहेका छौँ। यसरी नै मजाले थ्यापथ्याप पारेर यसरी बनाउन सक्नुहुन्छ। मिक्सचर छ भने मिक्सचरबाट गर्न सक्नुहुन्छ, तर लोकल तरिकाले मासु बनाउँदाखेरि लोकल तरिकाबाटै सिलौटोले पिस्न सक्नुहुन्छ। सिलौटोले पिस्यो भने राम्रो हुने गर्छ। यसरी नै एक एक गरेर हामी सब अदुवालाई कुट्नेछौँ। ओके गाइज, अहिले चाहिँ अब हामी यहाँ जिरा हाल्दैछौँ। अब जिरालाई पनि हामी मसिनो बनाएर कुट्नेछौँ। ओके गाइज, अहिले चाहिँ हामीले जिरालाई पनि मसिनो बनाइसकेका छौँ सिलौटोले पिसेर। यसरी सिलौटोमा पिसेर बनाएको मसला एकदमै स्वादिष्ट हुने गर्छ। त्यही भएर चाहिँ तपाईँ पनि यसरी बनाउन सक्नुहुन्छ। यो किनभने यो चाहिँ लोकल विधि हो। अब हामी यसमा अदुवा मिक्स गरिरहेको छौँ, अदुवा र लसुन, ए होइन अदुवा मात्रै हो, यो अदुवा मिक्स गरिरहेको छौँ। अब यसलाई एकपल्ट मजाले मिक्स गर्नेछौँ। तपाईँले यो बनाउँदा पनि यसको स्वाद महसुस गर्न सक्नुहुन्छ, कति मिठो सेन्ट आइरहेको हुन्छ। ओके गाइज, अहिले चाहिँ अदुवा र जिरालाई हामी पिसेको छौँ। अब हामी हाल्दैछौँ यसमा लसुन, यसलाई पनि हामी मसिनो पारेर कुट्नेछौँ। ओके गाइज, अहिले चाहिँ हामीले लसुनलाई अदुवा र जिरामा मिक्स गरिसकेका छौँ र अहिले फेरि यसलाई पिस्दैछौँ। यतिखेरसम्म यस्तो मिठो स्वाद आएको छ, तपाईँले बनाउँदाखेरि पनि टेस्ट गर्न सक्नुहुन्छ। ओहो हो, एकदम मिठो सेन्ट आउने गर्छ। अहिले चाहिँ लगभग हाम्रो मसला चाहिँ तयार भइसकेको छ, हेर्न सक्नुहुन्छ। यसरी नै तपाईँले पनि मजाले पिनेर मसिनो बनाउन सक्नुहुन्छ। अब यो मसला हाल्दैछौँ हामी भाँडामा। ओके गाइज, अब चाहिँ मसला पनि बनाइ 5 मिनट पनि भइसकेको छ। अब यसलाई हामी फेरि एकपल्ट उगार्न गइरहेका छौँ। यसरी अब हामी यसलाई एकपल्ट चलाउन फेरि गइरहेका छौँ। हेर्न सक्नुहुन्छ मुनि पनि अलिअलि टाँसिन थालिसकेको छ। अब यसलाई एकपल्ट फेरि हामी मजाले चलाउनेछौँ। चलाइसकेको छौँ। अब हामी यसमा अकबरीको धुलो हाल्दैछौँ। तपाईँहरूसँग घरमा छ भने अकबरी धुलो हाल्न सक्नुहुन्छ, नत्र रातो धुले खोर्सानी पनि हाल्न सक्नुहुन्छ या हरियो खोर्सानी पनि हाल्न सक्नुहुन्छ। अब यसलाई हामी एकपल्ट मजाले चलाउनेछौँ ताकि पिरो मासुको हरेक पिसमा लागोस्। गाइज हेर्न सक्नुहुन्छ खोर्सानी पनि सबै मासुमा लागिसकेको छ। अब हामी यसमा अघि हामीले बनाएको जिरा, लसुन, अदुवा हालेको हामी यस पानी अलिकति हालेर हामी यसमा हाल्दैछौँ मसला। अब चाहिँ हामी यसलाई फेरि राम्रोसँग तलमाथि दायाँ बायाँ बनाएर सबै मासुमा पुग्ने गरी चलाउँछौँ।
ओके गाइस, अब मजाले चलाइसकेको छौँ। अब हामी यसलाई फेरि 5 मिनटको लागि छोडिदिन्छौँ ताकि मसला र खोर्सानी सबै मिलोस्। त्यसपछि हामी फेरि यसलाई चलाउनेछौँ अनि चेक गर्नेछौँ पाक्यो कि पाकेन भनेर। ओके गाइस, अहिले चाहिँ अब 5 मिनट भइसकेको छ र हामी अब यसलाई एकपल्ट चेक गर्दैछौँ। पटपट्टि गरेर पड्किन थालिसकेको छ, त्यही भएर चाहिँ यसलाई एकपल्ट चेक गर्ने टाइम भइसकेको छ। हेर्न सक्नुहुन्छ कस्तो मिठो देखिएको छ है। लगभग यो अन्तिम चरणमा छ, किनभने मसलाहरू पनि टाँसिन थालिसकेको छ कराईमा। मसला टाँसिन थाल्यो भने सम्झिनुहोस् तपाईँको मासु लगभग लगभग पाक्यो भनेर। र ओके, मम्मीले चाहिँ पाकेको पाकेन भनेर चाहिँ एकपल्ट चेक गर्न मलाई पिस हाल्दै हुनुहुन्छ प्लेटमा। म चाहिँ अब यो टेस्ट गर्नेछु कस्तो भयो भनेर। ओके गाइस, अब मासु चाहिँ टेस्ट गर्न आयो होइन, किनभने म चाहिँ अब सेफ हो। तातो भएको कारणले चाहिँ अलिकति एकदम जति चाहिँ भने लोकल लोकल हो। वाउ, मलाई चाहिँ एकदम मिठो लाग्यो। प्लिज हेर्नु न, वाउ, मासु पाकिसकेको छ, नुन पनि ठिक्क, मसला पनि ठिक्क। ओके गाइस, टेस्ट पनि गरियो होइन, मासु पाकिसकेको छ, मासु एकदमै टेस्टी भएको छ। तैपनि यसरी मिठो लोकल कुखुराको मासु खान सक्नुहुन्छ भने हाम्रो रेसिपी हेर्न सक्नुहुन्छ। ओके गाइस, खाना आइसकेको छ अनि आजको जुन भेराइटिज छ, भेराइटिज पनि आइसकेको छ, हेर्न सक्नुहुन्छ। वाउ, आजको भेराइटिजको स्वादै बेग्लै छ क्या गाइस, हेर्नु न, यसो दामी देखिएको छ है। अब चाहिँ म चाहिँ खाना सुरु गर्छु। ओके गाइस, खाना आइसकेको छ र आजको जुन लोकल कुखुराको मासु छ त्यो पनि आइसकेको छ। अब चाहिँ म यसलाई चट्ट भातमा हाल्छु अनि म आजको पहिलो बाइट लिन गइरहेको। पिस हेर्नु न, वाह, जति चाहिँ होइन। ओके गाइस, अब चाहिँ म आजको भेराइटी जुन छ त्यो खान बिजी हुन्छु। आजको भिडियो यति नै। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो, हामीले बनाएको रेसिपी कस्तो लाग्यो, प्लिज कमेन्ट बक्समा भन्न सक्नुहुन्छ। र तपाईँलाई पनि यस्तै टेस्टी खान मन छ भने हाम्रो रेसिपी भिडियो हेर्न सक्नुहुन्छ। र यति भन्दै आजको भिडियोबाट बाई बाई भन्दै मासुलाई welcome.